मुला ए के गरे यिनीहरूले मलाई?
तर अलिक खरो परेछ म चिसो।
चिकन आइटममा।
होइन, सर, स्प्राइट।
स्प्राइट हो, स्प्राइट। बर्थडे बोयले यहाँ उडाउँदैछ।
सेकुवा र हुक्का सेकुवा।
In the best.
Match हान्छ है।
मुला ए के गरे यिनीहरूले मलाई? ए केही थाहा।
Hello everyone, welcome to my new vlog. तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ के हो भनेर। आज चाहिँ मेरो बर्थडे हो र आज चाहिँ हामी कहाँ आएको छौँ थाहा छ? रिसोर्टमा आएको छौँ। अनि यहाँ हेर्नुहोस् न, बाँदरको मुख भएको मान्छेलाई लिएर आएको छु मैले चाहिँ।
कपाल।
कपाल पो रहेछ लास्टमा त बाँदरको। अनि यहाँ मेरो भाइ होइन, अनि यहाँ भेना हुनुहुन्छ।
कति? अनि हाफ केजी कसरी बनाउनुहुन्छ नि?
2 केजीको।
चिकन सेकुवा केजीको 900, हाफ केजीको 450।
हुन्छ, दुई प्लेट गरिदिनु।
प्लेट गरिदिनु।
हाफ गरिदिनु, ल्याएर डिभाइड दुईवटामा हान्नु हुन्छ है। अनि अरू के खाने भयो? सबभन्दा छिटो पाक्ने आइटम के छ?
के भन्छ?
स्टिम।
स्टिम।
स्टिम होइन, अर्को क्या उयो।
त्यो टाइम लाग्छ।
चिली मोमो।
चिल्ली मोमो फास्ट हुँदैन, किनकि स्टिम गरेर चिल्ली गर्नुपर्ने हुन्छ।
सबभन्दा फास्ट के हुन्छ?
स्टिम।
चटपटेहरू हुन्छ, सारेको चिजहरू हुन्छ,
चिकन आइटममा?
चिकन आइटममा त्यही चिल्लीहरू छ। मटन आइटममा सबभन्दा छिटो हुने।
के खान्छस्?
मटन पक्छ।
आइटममा त होइन।
मटन।
सुर्माहरू पाउँछ टाउनमा? सुर्मा, चिकन सुर्माहरू, मटन।
पक्छ मटन मलाई पनि थाहा छैन।
हाम्रो चाहिँ अहिले नास्ता आइसक्यो र हुक्का पनि आइसक्यो, अनि अरू चिजहरू पनि आउनु बाँकी छ। र यति चाहिँ आइसक्यो हाम्रो, र यहाँ उडाउँदैछ धुवा। आज चाहिँ मेरो बर्थडे हो, त्यही भएर हो होइन आएको। अब म देखाउनै पर्ने बाध्यता भयो क्या हुक्का।
कस्तो लेट क्या होटल छ यहाँनिर। दारुको बोतल उठेर ल्याउन पनि माया गर्नु। उता
अहिले यहाँ चाहिँ लेट भइरहेछ है।
200 रुपियाँ बिल घटाइदिन्छ कि दादा।
कस्तो ढिलो गरेको। हामी चाहिँ चारजना, एउटा साथी चाहिँ अटोमा उता गएको छ, मेरो साथी होइन आउँदैछ।
हालिदिन्छ कि स्टिकर। माथि सिलेको।
ऊ चाहिँ सब्जीहरू बेच्न गइरहेको छ यस्तै होटेलहरूमा, रिसोर्टहरूमा। उसले सामानहरू ल्याउने काम गर्छ होइन। आउँदैछ साथी। हाम्रो चाहिँ अहिले आइसक्यो।
यस्तै गर्छु।
ए, होइन, सर, स्प्राइट।
स्प्राइट हो, स्प्राइट।
यो चाहिँ नर्मल हो, हाइल्यान्डर त हामी पानी।
होइन, स्प्राइट हो।
पानी।
अनि हुक्का सुक्काहरू पनि यहीँ छ होइन। हाम्रो चाहिँ अहिले आइसक्यो सेकुवा र हुक्का सेकुवा। कस्तो Match हान्छ है।
The best. Best combo.
Sekuwa होइन, कम्बिनेसन खतरा हुन्छ यिनीहरूको होइन। सेकुवा खाँदैछौँ।
लाग्छ क्या एउटै बियरले।
ठिकै छ। तर अलिक खरो परेछ म क्या चिसो जलेको परेछ साथीहरू।
पर्को मात्रै मिल्छ, कुखुराको त मासु नै मासु खाएको।
यता देख्दै हुन्छ अलिक डढेको डढेको छ, अनि त्यही भएर अलिक तितो तितो भयो, नभए चाहिँ यिनीहरू चाहिँ मिठै छ। त्यो अलिक डढेको भएर चाहिँ अलिक कस्तो भएर निकालेँ मैले, तर केही छैन।
अरू के छ र हौ? पैसा भुइँमा मात्रै हो।
अलिक रात पर्नु आँट्यो होइन, अब एकछिनपछि हामी निस्किन्छौँ यहाँबाट। त्यही हो, साथी पनि आउँदैछ, कोही आउँदैछु आउँदैछु भन्दैछ, कोही आएकै छैन। भर्खरै साथी चाहिँ आइसक्यो। अनि उयो खालो, उयो खाँदा खाँदै खाँदै
कुखुराको नि।
यत्रो कुखुराको मासु देखिरहेको कुखुराको। आज छ त होइन, आज बाली खानुहुन्छ?
अर्को पनि हान्दै।
स्पोर्ट्सम्यान हो त के हो? क्रिकेट खेलिन तैँले?
त्यही हो।
खोइ देखिनँ त लाइभमा त।
सुरुगामै आयो त, सुरुगामै आयो।
हाँ?
अर्को हुक्कालाई चाहिँ उता देखाउनु, उता अर्को हुक्कालाई चाहिँ हामीले यता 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 उता देखाएर यता, अनि अर्को हुक्कालाई चाहिँ हामीले छोडेर यो हुक्का ल्याइसक्यौँ र अब खानुपर्ने हुन्छ।
साइड लगाएर
त्यही हो,
खानै लिएको हो म झन् न तिम्रै हो बर्थडे आज तिम्रै
आज बर्थडे हो र त्यही भएर खाएको है, नभए चाहिँ म खान्न थिएँ है। त्यही हो साथीहरू, सबैजनाले सपोर्ट गर्नु पऱ्यो क्या, सपोर्ट गरेन भने कहाँबाट अगाडि बढिन्छ त?
हो र
कोही कोही हेटर्सहरूले नि हेर्दै होला, हेरिराख।
म त अनिराख्छु भन्न।
अहिले चाहिँ मेरो साथी पनि आइसक्यो हामीलाई लिन अटोमा होइन, अनि उसको लागि राखिदिएको थिएँ मैले सेकुवा, खाँदैछ।
मन गम गम हालेर।
खाना खा।
त्यो अर्को त्यो
खोइ त कता हरायो मेरो अर्को साथी त, कता हरायो? हेर्नुहोस् उहाँ मुख धुँदैछ, झ्याप भए जस्तो छ केटो। के हो झ्याप भइस् क्या हो? अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। हामीले चाहिँ खाइसक्यौँ सबै कुरा। यहाँ आइज, म तँलाई सिकाउँछु, यहाँ आइज त, यहाँ आइज, यहाँ सुन, यहाँ 3400 छ होइन, अनि उहाँलाई बोला होइन, अनि के भन्नु भने तपाईँले हामीलाई सुविधा धेरै राम्रो दिनुभयो, तपाईँको लागि 100 रुपियाँ टिप्स छ यहाँ भनेर दे ल, बुझिस् नि? ल कहाँ मऱ्यो, भुइँमा फ्याँकेर हिँड्छ त केटो चाहिँ।
एउटा उयो हानु न मिलर छ यार उयो
आइज केटा, खाइसक्यौँ सबै चिजहरू र हामी जाँदैछौँ आफ्नो घरतिर।
ओइ पाली ए
हाम्रो ट्याक्सी चाहिँ आइसक्यो। यसलाई अटो भन्नु मिल्दैन है, यसलाई ट्याक्सी भन्नुपर्छ ल, किनभने ट्याक्सी बाली ट्याक्सीमा हामीलाई स्वागत छ। तपाईँहरू पनि चढ्नु सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ केटीहरू टिकटक बनाउँदैछन् र अहिले चाहिँ जाडो भइसक्यो, रात परिसक्यो र हामी चाहिँ फर्किँदैछौँ।
उहाँ हेर, यहाँबाट लाइट बलिरहेको छ त्यहाँ छठ घाटतिर त।
त्यहाँ छठ पूजा त्यहाँ हुँदै रहेछ, त्यहाँ जानुपर्ने हुन्छ एकछिन हेर्नलाई हामी होइन।
कहाँको हो जस्तो लाग्छ तँलाई?
चतराकै हो त्यो, हाम्रो चाहिँ त्यहाँ छठ पूजा हुँदै रहेछ होइन, आज छठ पूजा हो नि त, त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। मेरो बर्थडे मनाइसक्यौँ, अब धेरै त के बोल्नु होइन, त्यस्तै हो। पप्स मामाले पनि हेर्दै हुन्छ मलाई, तर मोबाइल देख्ने बित्तिकै पप्सहरू चाहिँ साइड लाग्छ क्या, त्यही भएर यसो मोबाइल देखाउनु पर्छ नि त।
अगाडिको भ्यू चाहिँ दामी देखिन्छ होइन, अगाडिको भ्यू चाहिँ दामी देखिन्छ क्या।
देखिहाल्छ नि। अहिले चाहिँ हामी आइसक्यौँ छठ पूजा गर्ने ठाउँमा।
माहौल देख्न सक्नुहुन्छ, धेरै रमणीय रहिरहेको छ। देखाउनु उताको यो
ओए छठ पूजा गर्ने ठाउँमा चाहिँ आइसक्यौँ हामी होइन।
कहाँ
छठ पूजा गर्ने ठाउँ ल।
छठ, कुन छठ हौ?
र यहाँ मेरो साथी रहेछ, साथीलाई चाहिँ अब म आँखा छोपिदिन्छु होइन, उसले मलाई चिन्छ चिन्दैन थाहा छैन, तर एकटन चाहिँ आँखा छोपिदिन्छु म। उसले चाहिँ नाम भनिरहेको छ, तर मेरो चाहिँ चिनो चिनो उसले मलाई, केटोले चिनो, तर ऊ चाहिँ यहाँ चाहिँ धेरै साउन्ड पोल्युसन आएर मैले चाहिँ आफ्नो भोइस निभाएर आफै बोल्दैछु होइन। त्यही हो, अब सबैजनाले माया सपोर्ट त गर्नु पर्यो। मान्छेहरू चाहिँ टन्नै आएको रहेछ होइन हाम्रो यो चतरामा छठ पूजा गर्नको लागि होइन।
बम चाहिँ ओभर पड्काउँदैछ यहाँ सबैजनाले। बा मान्छे त थोरा छैन त्यहाँ। यो बेलुन जस्तो के हो यार, खतरनाक छ त। उड्दो रहेछ यार। यो त इन्डियातिरबाट लिएको होला, यता त पाइँदैन यस्तो। त्यहाँ चाहिँ अर्कै साउन्डहरू बजिरहेको थियो, त्यही भएर अब कपिराइट लाग्छ नि त, त्यही भएर मैले चाहिँ आफ्नै भोइस बोलिरहेको छु। तर यो बेलुन चाहिँ उडेकै छैन क्या, यो हरियोवाला कस्तो ओभर कमेडी क्या, घरि उड्छ घरि झर्छ होइन। त्यहाँ मान्छेहरू चाहिँ कुदिरहेको छ क्या, ओभर किच्चा भइरहेको छ होइन। अनि यो चाहिँ डोको बम हो, यो भाइले चाहिँ सल्काउँदैछ तर सल्केन यो बम चाहिँ होइन। उसको आमा आएर एक झ्यापड हानेर लगी त गयो केटोलाई। तर उता पल्लोपट्टि चाहिँ बम फेरि अर्को मान्छेहरूले पनि पड्काउँदो रहेछ होइन। अनि यता सट्ट गरेको उता अर्कोतिर पनि पड्काउँदो रहेछ बम। कस्तो बवाल भयो क्या ऊ पड्की त गयो बम होइन। अझै रकेट बम के के पड्काउँदै थियो, त्यो चाहिँ मैले अलिक सिनमा गर्नु पाइनँ। मान्छे चाहिँ थोरा देखेको छुइनँ क्या मैले आम्मामा होइन, सानो कोसीमा फर्स्ट टाइम यस्तो बेलुनहरू पनि उडाइरहेको छ। हेर्नु न क्या बवाल देखिन्छ है, बाफ रे बाफ। जे होस् राम्रो डेकोरेट अलिअलि गरेको रहेछ। बम पड्क्यो, बम पड्क्यो। छठ पूजाबाट अब निस्किनु पर्ने हुन्छ आफ्नो घरतिर र हामीले चाहिँ हेरिसक्यौँ, दामी बवाल हुँदो रहेछ होइन हाम्रो यो चतरामा, चतराको कोसीमा। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ।
आयो धरान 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 मात्र 100 रुपियाँ हिँड्नु है धरान।
धरान जान्छेस्? हामीले चाहिँ छठ पूजा हेरिसक्यौँ, राम्रै लाग्यो, ठिकै लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा यस्तो कमेन्ट समेन्ट हानिदिनु होला।
धरान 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 धरान।
ल
आउजी हुन्छ तपाईँ, आउजी हुन्छ अरे आउने यहाँ आउजी मजा आउँछ
कहाँ? यहाँ मार्छ अहिले।
यही कार्डकै नम्बर हो यो।
आन्टी आन्टी एकछिन, आन्टी एकछिन।
ए के गरे यिनीहरूले मलाई? ए केही थाहा छैन हावा। त्यही यिनीहरूले मलाई जिस्कायो।
हजुर, एउटा स्प्रे दिनु न, अर्को स्प्रे बाल्दा।
हेर्न मोबाइल पनि म
सक्यो।
एकछिन धप गरिदिनु भेना।
त उता हटाएर राख्नु त, मोबाइलहरू यता हटाउनु न।
पोचाले ले उता
छि छि छि, यिनीहरूले जिस्कायो मलाई।
के गरी काट्ने?
सफा गर्नु अहिले पकेको थियो।
ऊ मोबाइल त आफै चल्छ।
उता लानु न, उता सारेर।
मुला, ए के गरे यिनीहरूले मलाई? ए केही थाहा छैन हावा।
मुढा छैन, मुढा हामीसँग लकिला।
मलाई चाहिँ एक्कासी सरप्राइज दियो घरमा आएपछि होइन, मैले चाहिँ केही थाहा पाइनँ। मोबाइल बनाउँदै थिएँ, एक्कासी सरप्राइज दिएर हेर न म हालत त मेरो
Happy birthday to
खोइ त एउटा
Happy birthday to you. Happy birthday to you, Dipson Rai.
Unexpected भयो आज त, नसोचेको। यसो मोबाइलमा केही बनाउँदै थिएँ, डाइरेक्ट आइकन त सरप्राइज पाएँ नि त मैले आज।
पुग्नु।
Thank you.
Gift पाउँदैछ।
खुट्टा ढोग्ने?
अच्छा।
खुट्टा ढोक्ने भन्छ, ढोकिन्छ त।
ल गिफ्ट।
गिफ्ट खोलेर देखाउनु त।
अहिले हेर्नु हौ। Reveal, gift reveal. ल सानो
हुँदैन सानो, ठिकै।
आम्मा, उयो कत्रो ल्याइदिएको
डबल एक्सेल हो नि त नि।
भेनाको साइजको लिएको हो क्या हो?
जस पछिको लागि भनेर त अरे।
भेनाको साइजको।
यस्तोमा दिनु, हातैमा दिँदा हुन्छ।
हातैमा दिनु।
को
ल को आउने आउनु।
टाउको काट्यो त यसमा के
आउने सुरुमा? मम्मीलाई बोलाउनु त, उता जानु उता।
आफै खान बस्नु।
किन? अँ, दाँत निक्लो न खुलुक्क।
मम्मीलाई बोलाउनु सुरुमा।
जानु अरे म कपडा ननिकालिकन बनाउनु भाइ भिडियो के गरेर बनाएको उता कपडा निस्क्यो यस्तो चाहिँ बना न हौ राम्रोसँग बनाउँदाखेरि।
यता सिधा गर्न, यताको यताको चाहिँ हौ छड्केको यिनीहरूले त
अलिक यता बस न तिमी।
तँ चाहिँ आइज न यता भिडियो बनाउनु मान्छे चाहिँ।
ठिकै छु त हौ। तँ चाहिँ त्यहाँ बस्न भनेको
मम्मी आउनु,
अनि 0.5बाट
खोइ म त
मम्मी
बनाएपछि आउँदैन सबै, कस्तो कुरा गर्छ हौ?
खाँदैन तिनीहरू, छोडिदे, खाँदैन छोडिदे।
अलिक छेउबाट आइज न कि त। लु आउनु तपाईँ नि बिहान आउनु।
रोसीका जो
भेनालाई खुवाइदिनु न, आउनु
0.5बाट जसरी गर्दा पनि सबै
जानु
आउँदैन
आउँछ क्या दाइ।
जान्न मलाई नै पठाउँछ
लुगै देखेन के अँध्यारो भयो।
तपाईँलाई खुवाइदियो त नि मलाई।
होइन, जन्म दिने आमा चाहिँ सुत्केरी भएर कता आज?
खोइ बिहान आउनु, बोल्नु पर्छ। आउनु न तपाईँ यता आउनु, यताबाट
उतापट्टि जानु
यता कि यता?
यता हौ।
ए भिडियोमा आउनु हुँदैन क्या फेरि।
हाँसै उठाएको
लु लु भयो।
आमामा, कान्छी पनि पो आइपुगेछ त।
भयो लाग्नु
कान्छी त हो त नि, खस्न आउने होइन?
कान्छी छोरी त हो नि। मलाई खोज्नु ऊ बहिनीलाई दिए अब।
अब कान्छीलाई पनि दिनु
किन
किन
भाउजू जानु न,
त्यसलाई लग्दैन न।
म त केक लगाउनु भनेको,
किन आउन रिसाएको हो?
बहिनीलाई दे काटेर
मर्की लागिरहेको।
आउन।
भइहाल्यो भिडियो भइहाल्यो, तेरो भिडियो बाङ्गो कान्छी
उतापट्टि जानु न, देखिँदैन भाउजूको फेस।
कान्छी
सीता पनि आऊ
कान्छी बहिनी खाजा दालको कान्छी बहिनी काटिकै
सबै खाने त।
नानी
म चिसो भइरहेको क्या, मर्की लागिरहेको।
खाऊ खाऊ खाऊ
आग न आग
सानोले त सानो गयो,
भयो बिरामी भएन गालमा त।
ल ओइ।
चाट्दै गयो
कसलाई
त्यसलाई भन्छ मम्मी सानो भयो भन्छ अनि
सानो भयो त।
यो के यस्तै हो, सानै खाने हो भने ल
कृष्णमा
म पहिले खुवाइदिन्छु।
श्वेतालाई पठाइदिनु।
आमालाई पनि पठाइदिनु।
यहाँ भिडियो बनाइदिन्छु,
उयोलाई दिएन भिडियो बनाउनु।
भिडियो बनाइदिनु सन्दीप दाई।
रेमनलाई बिटी बनाएर पठाइदिनु
राम्रोसँग काट्न, कस्तो टुक्रा टुक्रा काट्यो सर्लक सर्लक
यहीँबाट।
ल
ए
ओ यहाँ लु, के भयो?
ऊ दादाले म थोर भयो, मेरो बहिनीलाई मै जन्मेको एउटै
ल
तँलाई
महिना हो भन्दैछ खा।
मम्मी
यो श्वेतालाई यो लगिदिनु।
खै सोइता कहिले हो?
तँ खा अरे यो भन् सोइतालाई।
गाला गालामा खा न, के यसो गर्नुपर्छ त गाला।
यहाँ देखाउन आइज त, फोटो
फोटो खिच्दै अरे।
गालामा खाइदे जा, गालामा यस्तो यस्तो गर एउटा
खिच्न यसको।
के फ्रिजमा राख भने भोलि खान्छ अब।
सरितालाई पठाइदिनु।
दा।
भान्जा बिरामी हुन्छ।
ए ऊ बिटिनाहरूलाई
छैन।
मलाई।
दुईजना ए यसलाई चाहिँ
ए दा
सबैको के कार्टुनमा कान्छी छन्।
ल बर्थडे।
भोलि सबैलाई लगाइदिन खानु।
Thank you, bye.
अन्त नि।
खानेकुरा नि तल।